सरहरू पनि हाम्रै लागि त हो नि।
हामीलाई विश्वास छ कि उहाँहरूले शपथ र पोसाकको वर्दीको सम्मान अवश्य गर्नुहुन्छ,
यहाँको मेयर साहबलाई पनि बोलाइदिनु पर्ने हो कि सर?
किनकि त्यो नै कानुन हो।
मेयर
भइसक्यो। मेयर म भइसक्यो आएको
यहाँ वडा।
होइन, तर अब पढ्ने बेला भयो, त्यही भएर तपाईँलाई बोलाएको। सुन्नु त, बोलाउनको लागि बोलाउनु एकचोटि, तपाईँ बोलाउनुको लागि आउनु त एकचोटि।
तपाईँ सुनेर बस्नु।
यस पढे त सुन्नु हो एकचोटि, लास्टमा उहाँहरूलाई पनि धेरै दोहोऱ्याइरहनु गाह्रो हुन्छ।
त्यही त।
लासको विवरण कपाल कालो। अनि तपाईँले यहाँ भन्नु थियो भुइँतला खुम्चेको यहाँ सब पढेको थिएँ मैले। तर तपाईँ आकारको
अहिले माथिबाटै पढ्नुहुन्छ माथिबाट।
कालो कपाल कालो कालो मसिनो, आँखा दुवै खुल्ला, कान सुक्खा, नाकबाट तरल पदार्थ बहेको, दुवै हात सिधा खुल्ला, मुठी अर्ध खुल्ला, खुल्ला अर्ध खुल्ला के यस्तो अर्ध खुल्ला, दुवै खुट्टामध्ये दाहिने गोडा टी टेबलमा सटी पश्चिमतर्फमा रहेको लोबेडमा टेकिएको अवस्था र केही भाग खुम्चिएको बायाँ खुट्टा भुइँतर्फ सिधा खुम्चिएको, दाहिने खुट्टा अन्दाजी 95 डिग्रीमा रहेको, आधा बिन्दु घुँडाको कोण बानिएको, खैरो कालो सेतो छिर्केमिर्के हाफ बाहुला भएको सर्ट, कालो रेखाको त्रिभुज चतुर्भुज आकारको खुट्टा भएको, बायाँ हातमा मिलियम कम्पनीको गोल्डेन कलरको बन्द अवस्थामा उक्त घडीमा 7:04:10
अर्ध खुल्ला, ठिक छ।
भर्खरै हामीले सुनेको र एउटा देखेको पढेको समाचार अनुसार कोही नभड्किदिनु होला है, म अन्तिमसम्म मैले बताएको कुरा सुन्नु होला।
समय देखाएको खैरो।
पुरा सैनिकको परिवार आएर प्रहरीमा किटानी जारी गरेको रवि लामिछानेको बारेमा भनेर भर्खरै हामीले सुन्न पाएका छौँ। तर यसै साथ तपाईँहरूलाई के भन्न चाहन्छौँ हामी भने, मैले तपाईँ कसैलाई मेरो घरमा घटना घट्यो, तपाईँ कसैलाई किटानी जारी गर्दैमा प्रहरीले 100% हो भनाउन पाउँदैन। यो परिवारले हिजोसम्म हामीलाई साथ दिएको र हिजोसम्म हामीलाई एसपीले दबाब दिइरहेको भनेको कुरामा आज चाहिँ गएर यहाँ आएर किटानी गरेको छ भने छोरा बेचेको हो कि बा श्रीमतीले श्रीमान बेचेको त्यो भोलि आफै ठहर्नेछ। त्यो भन्दै म तपाईँहरूलाई के भन्न चाहन्छु भने रवि लामिछानेको लागि भोलि 5 दिनभन्दा पछाडि पनि फेरि यहाँ थपिएछ भने 5 वर्ष जाओस्, आजको सरकारले जेल हालोस्, यही एजेन्डाले सरकार परिवर्तन हुनेछ र रवि लामिछानेलाई फेरि मालाका साथ जेलबाट निकालिनेछ र आज जेलमा कोच्नेहरूलाई भोलि जेलमा कोचिनेछ कि मृत्युदण्ड दिनेछ, त्यो हाम्रो निर्णय हुनेछ। त्यो भन्दै आज एउटा नयाँ भिडियो सार्वजनिक भएको बारेमा म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। एउटा मुचुल्का उठाउने बेलामा, प्रहरीले मुचुल्का उठाउने बेलामा पुरा सैनिकको दाजुले के भन्नुभएको रहेछ भने यहाँको मेयर चाहिन्छ मुचुल्का उठाउनका लागि भनेर भनेको भिडियो छ है, सार्वजनिक भएको छ आज। अनि पर्दैन पर्दैन भनेको रहेछ, होइन म जान्छु यहाँको मेयर चाहिन्छ भनेर उहाँ उठेर ढोका खोलेर बाहिर निस्किँदा माओवादीको कार्यकर्ता देखिनु भएको छ भिडियोमा। उहाँले होइन हामी जिम्मा लिन्छौँ मेयरको, तपाईँ जानु पर्दैन, तानेर भित्र ल्याउनु भएको भिडियो छ। अस्तिदेखि भनेका थियौँ सेटिङ मिलाइएको छ भनेर हामीलाई यति धेरै प्रमाण हुँदा हुँदै पनि, हामीलाई यति धेरै प्रमाण हुँदा हुँदै पनि भोलि थुनिएला रवि लामिछानेको म्याद थपिने लगभग 90% सम्भावना आज देखिएको छ। हामी चुप लाग्ने छैनौँ। म्याद कति दिन थपिन्छ, हामी रवि लामिछाने बाँच्छौँ भने 5 वर्ष सडकमा आउन तयार छौँ। हामी रहरले आएका छैनौँ, घरमा बच्चा भोकै छन्, बुढाबुढी उपचार पाउनुपर्ने बुढाबुढी अस्पताल बेडमा भोकै छन्, तर हामी न्यायका लागि यहाँ आएका छौँ। त्यस्तै अरू के भने यो कारण के हो त भन्दा म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। रेणु दाहालको मतपत्र काण्डमा रवि लामिछानेले के भनेका थिए? मतपत्र काण्डमा रवि लामिछानेको अभिव्यक्तिमा रेणु दाहालले पागल भनेको सार्वजनिक भिडियो भएको थियो है। रेणु दाहालले पागल भनेको थियो, कहिले दिएको सेटिङ बुझ्नु होला। अर्को कुरा, निर्मला पन्तको बलात्कार काण्डमा प्रचण्ड मरे पनि देशलाई घाटा हुँदैन भनेर रवि लामिछानेले एउटा अभिव्यक्ति दिएको थियो। दोस्रो के हो, अर्को के थियो भने प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ, जसले रवि लामिछानेलाई दुईटा नागरिकता छ जेल हाल्नुपर्छ भन्ने बापत प्रचण्डले प्रेस काउन्सिलको अध्यक्ष बनाइदिएका थिए। आज उसैले यो उसको विरुद्धमा सार्वजनिक गरिरहेको छ। त्यही कारणले 100% देखिसकियो नि त राजदरबार र कागु हत्याकाण्ड भने जस्तो यो फसाइन्छ फसाइन्छ, भोलि म्याद थपिन्छ, हेर्नु होला, थपिने सम्भावना पूर्ण भइसकेको छ। तर हामी छोड्दैनौँ है, नझुकौँ। मैले मेरो घरमा घटना घट्दा तपाईँलाई किटाणु जारी गर्दैमा तपाईँ थुनिनुपर्छ भन्ने छैन। हाम्रो पुनरावेदन हुन्छ, सर्वोच्च हुन्छ, सर्वोच्चले गरेन सरकार फेरिन्छ, सरकार फेरिएपछि यिनलाई जेल हालेर रवि लामिछानेलाई माला लगाइदिन्छौँ हामीले भनिसकेको छ। कसैले पनि पार्टीगत परिचालन उसमा हुन गरिने छैन।
परिवारले आज गर्यो भने हामी त्यो पनि शङ्काको भरमा शङ्काको रूपमा हामी लिन्छौँ कि परिवारले अहिलेको अवस्थामा सरकारले यो कुरा मनाउँदा रवि लामिछानेलाई थुन्न पाउँदा 5 करोड मात्र होइन 5 अर्ब पनि दिन्छ, मान्छे त मरिहाल्यो म 5 अर्ब पाउँछु भनेर कोही पनि नहिचकिचाइदिनु होला। पैसा खाएर गरेको किटानी जारी 100% ठिक हुन्छ भन्ने छैन, तर पनि हो होइन बुझौँ, मैले बुझेसम्म किटानी जारी आज आएर दिएको छ अरे भनेछ। तर अब हाम्रो जोस जाँगर झन् बढेको छ कि अब फसाउनै खोजिएको छ। हिजोसम्म नमानेको परिवारले मानेको रहेछ भने, यदि नमानेको रहेछ भने हामी स्वागत समेत उहाँहरूको हत्यारा पत्ता लगाइदिएर हामी नै छोड्नेछौँ। तर यो तरिकाको भयो भिडियोहरू सार्वजनिक हुँदै 100% शङ्कास्पद हुँदा हुँदै किटानी जारी छ भने त्यो परिवार पनि हाम्रो शङ्कामा रहन्छ, श्रीमती पनि शङ्कामा रहन्छन्। हेर्दै जाउँ।